यहाँहरू सबैलाई हार्दिक स्वागत छ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल पौष महिनाको कर्कट राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त कर्कट राशि हुने व्यक्तिहरूको लागि पौष महिनामा यहाँहरूको लागि कुन कुन दिनहरू राम्रा रहेका छन्, कति गति शुभ र राम्रा रहेका छन्, कुन दिन अशुभ रहेको छ, कुन राशिसँग काम गर्दा राम्रो हुन्छ, कुन अङ्क शुभ रहेको छ, के गर्ने के नगर्ने, नवग्रहहरूले तपाईको पौष महिनामा गोचरी हिसाबले शुभ या अशुभ के कस्तो फलहरू दिन्छन्, आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईको मान सम्मान, पद र प्रतिष्ठा, तपाईको धन, आर्थिक आम्दानी, आय आर्जनको पाटो, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, सुख शान्ति समृद्धिको अवस्था, पारिवारिक अवस्था, पढाइ लेखाइ, सन्तान, प्रेमको अवस्था, विदेशको अवस्था, रोग मुद्दा मामिला शत्रुको अवस्था, त्यसैगरी व्यापार व्यवसाय नोकरीको अवस्था, चोटपटक दुर्घटनाको अवस्था, पढाइ लेखाइ, अग्रज व्यक्तिको साथ समर्थन, मान पद प्रतिष्ठा, नेतृत्व, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र र त्यसैगरी यहाँहरूको देश विदेशको यात्राहरू, आय आर्जनका पाटाहरू, आम्दानीहरू र गर्ने खोजिरहेका कामहरूमा के कस्तो प्रभाव रहन्छ कर्कट राशिको पौष महिनाको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यद्यपि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली र आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557 मा सिधा फोन अथवा वाट्सएपमा म्यासेजहरू गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब हामी ढिला नगरिकन तपाईको माझमा विक्रम सम्वत 2081 साल पौष महिनाको कर्कट राशिको गोचरी राशिफलको बारेमा चर्चा गर्छौँ। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि कर्कट राशिको यो गोचरीय कुण्डली यहाँ निर्माण गरिरहेका छौँ। मङ्गल ग्रह लग्नमा नीच अवस्थामा रहेका छन्, केतु ग्रह तेस्रो भावमा गएर बसिरहेका छन्, बुध ग्रह पञ्चम स्थानमा र सूर्य छैटौँ भावमा गएर बसिरहेका छन्, शुक्र सप्तम भावमा छन् र शनि अष्टम भावमा, राहु नवम भावमा बसेका छन् र बृहस्पति एकादशम भावमा बसिरहेका छन्। अब यी ग्रहहरूले मानिसको जीवनमा प्रभाव पार्छ। एउटा उदाहरण दिन चाहन्छु, ग्रहहरूले मानिसको जीवनमा कसरी प्रभाव पार्छ, के ज्योतिषले गरेको भविष्यवाणी, के ज्योतिषले गरेको राशिफलको व्याख्या मानिसको जीवनमा मिल्छ त? तपाईहरूलाई त्यो जिज्ञासा लाग्न सक्छ। एउटा उदाहरण दिन चाहन्छु, सूर्यको किरण नपरेको बोट बिरुवाहरू पहेँलो हुँदै जान्छ। हामी दसैँको बेला जमरा राख्छौँ बन्द कोठामा, त्यसलाई सूर्यको प्रकाश पर्न दिँदैनौँ, त्यो जमरा पहेँलो भइरहेको हुन्छ। त्यही दिनमा जौँ यदि बारीमा कुनै खुल्ला ठाउँमा सूर्यको किरण आउने ठाउँमा हामीले जौँ छर्यौँ भने त्यो जौँ हरियो हुन्छ। त्यसै गरी यी ग्रहहरू छन्, यी ग्रहहरूले तपाईँ हाम्रो जीवनमा प्रत्यक्ष रूपमा असर पारिरहेकै हुन्छ। यदि गोचरी हिसाबले, जन्मिने बेलाको हिसाबले तपाईँका ग्रहहरू बलिया रहेछन् भने जीवनमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। यद्यपि तपाईँको जीवनमा यदि ग्रहहरू बिग्रिएका छन् भने तपाईँको काम बिग्रिएको छ, तपाईँको चाहिँ समस्याहरू उत्पन्न भइरहेका छन् भन्ने बुझ्नुपर्छ। त्यसैले ज्योतिष शास्त्र भनेको प्रत्यक्ष शास्त्र हो। त्यसैले ज्योतिष शास्त्र प्रत्यक्ष शास्त्र भएको हुनाले यो वैज्ञानिक छ। यो तपाईँको चाहिँ एउटा चाहिँ प्राचीन ऋषिहरूले निकालेको, प्रतिपादित गरेको यो ज्योतिष शास्त्र एउटा प्रमाणित रहेको छ। हामी यो कुरा तपाईँलाई जानकारी गरायौँ। अब यो कर्कट राशिको मङ्गल ग्रह लग्नमा गएर बस्यो पौष महिनामा, नीच अवस्थाको मङ्गल हो जो कर्मस्थानको मङ्गल हो र त्यसै गरी पञ्चम स्थानको मङ्गल। यो मङ्गल ग्रहले कर्मस्थानको प्रतिनिधित्व गरेर लग्नमा नीच अवस्थामा बसिरहेका छन्। पञ्चम स्थानको जहाँ पढाइ, सन्तान स्थान, बौद्धिकता स्थान, नयाँ समाचार, ज्ञान स्थान हैन, त्यो कुरालाई प्रतिनिधित्व गरेर मङ्गल ग्रह लग्नमा नीच अवस्थामा गएर बसेका छन्। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने यो मङ्गल ग्रहले गर्दा कर्कट राशिलाई पौष महिनामा केही नोक्सानी पुर्याउने देखिन्छ। किन भन्नुहुन्छ भने कारण छ। मङ्गल ग्रह यदि 4 को अङ्कमा भयो, नीच अवस्थामा भयो भने त्यसले शुभ फलको तुलनामा अशुभ फलहरू बढी दिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। लग्नमा बसेको, कर्मस्थानको, पञ्चम स्थानको ग्रह मङ्गल बसेको हुनाले तपाईँको पौष महिनामा कर्कट राशिको लागि मान सम्मानमा आघात रहन सक्छ। यानि कि तपाईँले जसलाई राम्रो गर्नुहुन्थ्यो, जुन व्यक्तिहरूबाट राम्रो आशा गर्नुहुन्थ्यो, ती व्यक्तिहरूले तपाईँको अपमान गर्न सक्छन्। त्यसैले हामी बोल्दाखेरि, हामी काम गर्दाखेरि बहुतै सावधानी रहनुपर्ने अवस्था यहाँ कर्कट राशिको चाहिँ पौष महिनामा देखिन्छ। त्यसैले हामीलाई कुनै व्यक्तिहरूबाट अपमानित हुनुपर्ने अवस्था पौष महिनामा रहन सक्छ। अब दोस्रो कुरा जाउँ। कर्मस्थानको मङ्गल ग्रह, पञ्चम स्थानको मङ्गल ग्रह लग्नमा नीच अवस्थामा गएर बस्यो भने नीच अवस्थाको मङ्गल ग्रहले तपाईँलाई एक किसिमको जुन खालको बल थियो शरीरमा, ऊर्जा थियो, त्यो ऊर्जामा केही कमी आउन सक्ने अवस्था रहन्छ। कुनै पनि काम गरौँ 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 जस्तो लाग्ने, फेरि मन आफ्नो चाहिँ शरीर शिथिलता भएर आउने। मङ्गल ग्रहले मानिसमा एक किसिमको बल हेर्ने काम गर्छ। ज्योतिषशास्त्रमा मङ्गल ग्रहलाई सेनापति ग्रह भन्छन्, ज्योतिषशास्त्रमा मङ्गल ग्रहलाई कृषिको कारक ग्रह भन्छन्, ज्योतिषशास्त्रमा मङ्गल ग्रहलाई अग्निकारक ग्रह भन्छन्, ज्योतिषशास्त्रमा मङ्गल ग्रहलाई कृषिको कारक भन्छन्, ज्योतिषशास्त्रमा मङ्गल ग्रहलाई टेक्निकल प्राविधिकको कारकको ग्रहको रूपमा लिने गर्छन्। यसरी हेर्दा हाम्रो शरीरको रगत, हाम्रो शरीरको बललाई, हाम्रो दाजुभाइसँगको सम्बन्धलाई मङ्गल ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले मैले यहाँ बताउन खोजिरहेको, जोड्न खोजिरहेको कुरा के हो भन्दा पौष महिनामा कर्कट राशि हुने व्यक्तिहरूको लागि के छ, तपाईँको मान सम्मानमा आघात हुन सक्छ, गर्न खोजेको काममा ढिला सुस्ती रहन सक्छ, तपाईँलाई अपमानित हुन सक्ने सम्भावना रहन सक्छ, आँटी ताकेका कार्यहरूमा बाधा नोक्सानी हुन सक्छ। त्यसैले यो मङ्गल ग्रहलाई तपाईँले पौष महिनामा राम्रो बनाउनु पर्छ। अब यो मङ्गल ग्रहलाई पौष महिनामा राम्रो बनाउने उपाय के छ त? कार्यमा सफलता प्राप्त गर्ने उपाय के छ त? म अन्तिममा बताउँछु, अन्तिमसम्म तपाईँ हेर्दै र सुन्दै जानुहोस् है। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। अब हामी धनस्थानको कुरा गर्छौँ। धनस्थानको सूर्य ग्रह अष्टम भावमा गएर बस्दैका छन्। कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यो धनस्थानको मालिक सूर्य ग्रह छैटौँ भावमा गएर बस्दैका छन्। धनस्थानको मालिक सूर्य ग्रह छैटौँ भावमा गएर बस्यो, जहाँ ऋण, रोग र मुद्दा मामिलाको घरमा गएर बस्यो। अब के हुन्छ यहाँनिर? कर्कट राशि व्यक्तित्वहरूलाई सूर्य छैटौँ भावमा भनेको शुभ मानिन्छ। छैटौँ भाव भनेको ऋण, रोग, मुद्दा मामिला, नोकर चाकर, त्यसै गरी तपाईँको विवाह, कुनै पनि चिन्ता, शङ्का, दुर्घटना, स्वास्थ्य, शारीरिक थकान र तपाईँको पेटसँग सम्बन्धित कुराहरू, माउली पक्षको सम्बन्धको कुराहरू यो छैटौँ भावबाट हामी अध्ययन गर्ने गर्छौँ। अब यहाँनिर कर्कट राशिको सूर्य ग्रह छैटौँ भावमा रहँदाखेरि तपाईँका कुनै पनि शत्रुहरूलाई परास्त गर्न सक्ने क्षमता यो सूर्य ग्रहले तपाईँलाई दिन्छ। त्यसैले पौष महिनामा कर्कट राशिको व्यक्तित्वले शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। त्यसैगरी स्वास्थ्यमा लामो समयदेखि बाधा अर्चनाहरू भइरहेको थियो, स्वास्थ्यमा सुधार गराउन सक्ने अवस्था यो सूर्य ग्रहले रहनेछ। मावली पक्ष, मामाघर पक्षको साथ र समर्थन तपाईँलाई जुट्नेछ। मावली पक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी विगतमा लामो समयदेखि रोकिएका कामहरू बढ्नेछन्, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ र त्यसैगरी तपाईँको शत्रुलाई पनि मित्रवत व्यवहारहरू गराएर कार्यमा सफलता लिन सक्ने सम्भावना रहनेछ। त्यसैगरी तपाईँको लागि चाहिँ कुनै पनि शङ्का, कुनै पनि रोकिएका कामहरू, कुनै पनि तपाईको चाहिँ बाधा अडचन भइरहेका कार्यहरूमा दोहोर्याएर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने धनस्थानको मालिक सूर्य छैटौँ भावमा गएर बसेको हुनाले रोग, मुद्दा, मामिला, स्वास्थ्य हरेक कुरामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। अब दोस्रो कुरा छ, धनस्थानको सूर्य ग्रह छैटौँ भावमा गएर बस्यो भने पौष महिनामा कर्कट राशिको धन खर्च हुन्छ। किनभने धनस्थानको मालिक छैटौँ भावमा गएर बस्यो, अरूलाई पैसा दियो भने फस्न सक्ने सम्भावना हुन्छ, दिएको पैसाहरू ल्याउन सक्ने सम्भावना कम हुन्छ, तपाईको लगानी, तपाईको पैसा अरूले फाइदा लिन सक्ने सम्भावना हुन्छ। त्यसैले यहाँनिर भरि सावधानी रहनुपर्छ। पौष महिनामा तपाईले धन कहाँ कहाँ खर्च गर्नुहुन्छ? स्वास्थ्यको लागि खर्च गर्नुहुन्छ, हैन, शत्रुहरूलाई परास्त गर्नको लागि खर्च गर्नुहुन्छ, माहौली पक्षीको लागि खर्च गर्नुहुन्छ, भौतिक स्रोत साधन जुटाउनको लागि खर्च गर्नुहुन्छ, व्यापार व्यवसाय लगानी जुटाउनको लागि खर्च गर्नुहुन्छ, त्यो हुन्छ। अब यो सूर्य ग्रह छैटौँ भावमा गएर बस्यो भने पेटको समस्या चाहिँ आउन सक्छ, ढाडहरू जोड्नेहरू पाटिने ढाडको समस्या पनि आउन सक्छ। त्यसैले यी कुराहरूमा पनि ख्याल गरेर अगाडि बढ्नुहोला। यो विशेष गोचरीय फल तपाईको माझमा हामी बताइरहेका छौँ। अब हामी जान्छौँ तेस्रो भावमा। तेस्रो भावमा केतु ग्रह बसेका छन्। आदरणीय दर्शकहरू, तेस्रो भाव भनेको केतु ग्रह। तेस्रो भावको केतु ग्रहले दाजुभाइसँगको सम्बन्ध सकारात्मक किसिमको हुन्छ, दिदीबहिनीसँगको सम्बन्ध सकारात्मक किसिमको हुन्छ, धन कमाउन सक्नुहुन्छ, नोकरी, पेसा, व्यवसाय आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईको खेलमा प्रगति र उन्नति गर्न सक्नुहुन्छ। तपाईमा एक किसिमको पराक्रम, जोस जाँगर, उमङ्ग यो केतु ग्रहले तपाईलाई बनाउन सक्ने अवस्था रहन्छ। त्यसैगरी केतु भन्ने ग्रहले तपाईमा एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, साथीभाइ, दिदीबहिनी, दाजुभाइ आफन्तको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्ने, विगतमा रोकिएका कामहरू बन्ने, शत्रुहरूलाई सजिलै हराउन सक्ने, एक किसिमको जोस जाँगरहरू आउन सक्ने केतु ग्रहले केही न केही तपाईलाई सकारात्मक ऊर्जाहरू तेस्रो भावबाट दिइरहेको अवस्था देखिन्छ। अब हामी जान्छौँ चतुर्थ भावको अवस्था। यो चतुर्थ भावबाट विशेष गरेर तपाईको घर परिवार सुखको अवस्था हेरिन्छ। चतुर्थ भावको मालिक केन्द्रमा शुक्र ग्रह सप्तम भावमा आफ्नो मित्रको घरमा गएर बसेको छ। गोचरी हिसाबले सप्तम भावमा बसेको शुक्र ग्रहले नकारात्मक फल दिन्छ, तर आफ्नो मित्रको घरमा गएर बस्यो भने केही सकारात्मक कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। शुक्र भनेको सुख हो, त्यसैले जति पनि कर्कट राशि हुनुहुन्छ तपाईहरू पौष महिनामा सुख प्राप्त चाहिँ गर्नुहुन्छ। अविवाहित हुनुहुन्छ, विवाहको कुराहरू अगाडि बढ्नेछन्। विवाहित हुनुहुन्छ, प्रेम प्रसङ्गहरू अगाडि बढ्नेछन्, हैन। वैवाहिक जीवनमा, दाम्पत्य जीवनमा सहज रहनेछ। प्रेमी प्रेमिका बीचको तपाईको माया प्रेम राम्रो रहनेछ। यदि तपाई विवाह बन्धनको प्रक्रियाहरू अगाडि बढाउन चाहनुहुन्छ, कर्कट राशिको पौष महिनामा वैवाहिक जीवनका प्रक्रियाहरू कुराहरू अगाडि बढ्न सक्ने अवस्था तपाईको देखिन्छ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, अब म तपाईलाई यहाँ के भन्न चाहन्छु भने तपाई कृषिमा लगानी लगाउन चाहनुहुन्छ, केही अनुसार हल्का तपाईलाई सकारात्मक ऊर्जाहरू दिनेछ। घर परिवार आफन्त सबैसँग तपाईले सोच विचार गरेर कार्यमा अगाडि बढ्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। यो शुक्र ग्रहले आम्दानी स्थानको त्यसैगरी चतुर्थ भावको यसले प्रतिनिधित्व गरिरहेको छ। व्यापार व्यवसायमा विलासिताको व्यापार व्यवसाय गर्नुहुन्छ, मानिसले लाउने खाने खालको व्यापार गर्नुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई पार्लर गर्नुहुन्छ, कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। कस्मेटिक गर्नुहुन्छ, फ्यान्सी गर्नुहुन्छ, गिफ्ट पसलहरू गर्नुहुन्छ, अनि कला मनोरञ्जनसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, राम्रो हुनेछ। तपाई ब्याङ्किङ सेक्टरमा जागिरी नोकरी गर्नुहुन्छ, वित्तीय सङ्घ संस्थामा जागिरी, स्वास्थ्य लाइनको जागिरी गरिराख्नु भएको छ, कर्कट राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले म के भन्छु भने तपाईको घर परिवार आफन्त नाता कुटुम्ब सबै व्यक्तिहरूको साथ उहाँहरूको सल्लाहबाट अगाडि बढ्नुभयो भने व्यवसायमा राम्रो हुनेछ। पार्टनरबाट पनि कार्यमा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। अब यो शुक्र ग्रह सप्तम भावमा रहँदाखेरि अलिकति तपाईमा विभिन्न किसिमका प्रेम भावनाहरू जागृत रहन सक्ने अवस्था रहन सक्छ। प्रेममा केही तपाईमा सकारात्मक र नकारात्मक किसिमको प्रभावहरू बढाउन सक्छ। अलिकति वैवाहिक जीवन, प्रेम ती कुराहरूमा सतर्क र सावधानी भएर पनि अगाडि बढ्नुपर्ने अवस्था कर्कट राशिको लागि देखिएका छन्। अब हामी पढाइ स्थानको हेर्छौँ। पञ्चमी स्थान भनेको पढाइ हो, पञ्चमी स्थान भनेको सन्तान हो, पञ्चमी स्थान भनेको बौद्धिकता हो। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू, पञ्चमी स्थानमा बसेको बुध ग्रहले तपाईहरूको लागि विशेष गरेर पढाइ लेखाइमा अलि मेहनत गर्नुपर्छ भन्ने मान्यता रहेको छ। यो बुध ग्रह 12औं भावको मालिक पनि हो। यो बुध ग्रह तेस्रो दाजुभाइ स्थानको मालिक ग्रह पनि हो। त्यसैले तपाईँ म्यानेजमेन्ट विषयहरू पढिराख्नु भएको छ, केही सकारात्मक ऊर्जाहरू दिन प्राप्त गर्न सक्नुहुन्छ। व्यवस्थापनसँग सम्बन्धित एजुकेसन सेक्टर शिक्षाको क्षेत्रमा हुनुहुन्छ, केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। कृषि, स्वास्थ्य प्राविधिकहरू पढ्नुहुन्छ, इन्जिनियरिङ सेक्टरको अध्ययन गर्नुभएको छ, केही सकारात्मक ऊर्जाहरू दिन सक्नुहुन्छ। तर तपाईँको चाहिँ यो बुध ग्रहले राम्रो नराम्रो दुईटै खालको फलहरू पञ्चम स्थानमा दिने हुन्छ। गोचरी हिसाबको हामी शुभ र अशुभ फलको बारेमा चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। त्यसैले हामी के भन्छौँ भन्दा बलभन्दा बुद्धि लगाएर अगाडि बढ्नुहोस्। कर्कट राशि पौष महिनामा राम्रो सफलता लिन सक्नुहुन्छ। बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। सन्तान छन्, छोराछोरी छन्, विवाह गर्नुभएको छ भने छोराछोरीको स्वास्थ्य उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। र तपाईँ प्रेम र विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ भने अलिकति बुझेर सोचविचार गरेर अगाडि बढ्नुहोला। त्यसरी सकारात्मक ऊर्जाहरू तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, अब छैटौँ स्थानमा गएर बसेको सूर्य ग्रह अघि हामी चर्चा गरिसक्यौँ। यो सूर्य ग्रहले तपाईँलाई राम्रो फलहरू दिइरहेकै छ। अब सप्तमी स्थान, श्रीमती स्थान, विवाह स्थान, प्रेम स्थानको कुरा गरौँ, पार्टनर स्थानको कुरा गरौँ। अब म तपाईँलाई बताउन चाहन्छु, पौष महिनामा जति पनि तपाईँको चाहिँ कर्कट राशि हुनुहुन्छ, तपाईँहरूको लागि दाम्पत्य जीवनमा समस्या देखिन्छ। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको श्रीमतीको टाउको दुख्ने समस्या आउँछ, नसासँग सम्बन्धित समस्याहरू आउनेछन्, चोटपटकको योग हुन सक्छ, स्वास्थ्यमा बाधा दिन सक्छ। त्यसैले तपाईँको विवाहित हुनुहुन्छ, श्रीमानलाई चोटपटकको योग हुन सक्छ, श्रीमानलाई बाधा अडचनहरू दिन सक्छ। त्यो कुरामा हामी सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको छ। तपाईँ पार्टनरमा काम गर्नुहुन्छ, यदि फलामको व्यवसाय गर्नुहुन्छ, केही सकारात्मक ऊर्जाहरू दिन सक्छ। होटेलसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ, केही ऊर्जाहरू दिन सक्छ। मानिसले लाउने खाने विलासितासँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ। धातुजन्य व्यापार बिजनेसमा तपाईँ लाग्नु भएको छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले मैले यहाँ जान्न खोजेको, बताउन खोजेको कुरा के हो भने कर्कट राशिको लागि 2081 साल पौष महिनामा पार्टनरमा काम नगर्नुहोला। गरिरहेको पेसा व्यवसायलाई व्यवस्थापन गर्दै अगाडि बढाउनुहोला, धेरै लगानी नलगाउनुहोला। यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था कर्कट राशिको यहाँ देखिएको छ। अब मैले यहाँ बताउन खोजिरहेको कुरा के छ भन्दाखेरि सवारी साधन चढ्दा चलाउँदा ख्याल त गर्नुपर्ने अवस्था छ। चोटपटकको सम्भावना हुन्छ, स्वास्थ्य बाधाको सम्भावना हुनेछन्, विशेष गरेर पौष महिनामा कर्कट राशिको लागि त्यो कुरामा हामीले ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण यहाँहरूको माझमा हामी राख्न चाहन्छौँ। आदरणीय कर्कट राशिको व्यक्तित्वहरू, तपाईँ कुनै पनि खोज अनुसन्धानमा अगाडि बढ्न चाहनुहुन्छ, गोप्य कुराहरू प्राप्त गर्न चाहनुहुन्छ, खोज अनुसन्धान गोप्य कुराहरूबाट भने सफलता लिन सक्नुहुन्छ। किनभने अष्टम भावमा शनि, अष्टम भावको शनिले तपाईँले गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, दिव्य शक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ र ज्योतिषी विश्वास रहेको छ। त्यसैले तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, अष्टम भावमा गरेको बसेको शनि ग्रहको कारणले गर्दा तपाईँहरू खोज अनुसन्धान कुनै पनि आन्तरिक कुराहरूमा राम्रो हुनेछ। शनि ग्रहले आज आर्मी पुलिसमा जागिरी गर्नुभएका, अनुसन्धानमा सिआइबीमा जागिरी गर्नुभएका व्यक्तित्वहरूको लागि सकारात्मक ऊर्जाहरू, शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था यहाँ देखिएको छ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, भाग्य स्थानमा तपाईँको राहु गएर बसेको छ। राहु गएर भाग्य स्थानमा, भाग्य स्थानको बृहस्पति एकादशम भावमा गएर बसेका छन्। यो राहु ग्रह भनेको पापी ग्रह हो। धर्मको अवस्थामा अनि त्यसै गरी पिता गुरुजन मान्यजनको घरको अवस्थामा धर्म र कर्म विशेष गरेर हामी हेरिरहेकै छौँ। यहाँ गएर राहु बस्यो भने तपाईँको मनमा कुभलो आउन सक्छ, नकारात्मक किसिमको सोचहरू आउन सक्छ। त्यसैले तपाईँमा नकारात्मक सोच आउने, कुभलो आउने यो राहु ग्रहको कारणले गर्दा तपाईँले नराम्रो सोचहरू नल्याउनुहोला। तपाईँको चाहिँ राहु ग्रह भाग्यस्थानमा रहँदाखेरि तपाईँको पितासँगको सम्बन्ध बिग्रिन सक्छ, गुरुसँगको सम्बन्ध बिग्रिन सक्छ। त्यसैले पितासँगको सम्बन्ध, गुरुसँगको सम्बन्धलाई सकारात्मक तरिकाले अगाडि बढाउने प्रयास गर्नुभयो भने कर्कट राशि सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता, ज्योतिषी दृष्टिकोण रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, 2081 साल पौष महिनामा तपाईँको लागि के छ भन्नुहुन्छ भने सकारात्मक किसिमको ऊर्जाहरू लिएर अगाडि बढ्नको लागि तपाईँले आफ्नो अध्ययन क्षेत्रलाई अगाडि बढाउनुहोला, गुरुजन मान्यजनसँगको सम्बन्धलाई राम्रो बनाउनुहोला र पिताहरूसँगको सम्बन्धलाई राम्रो बनाउनुहोला। कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मनमा नकारात्मक सोचहरू नलिनुहोला, मनमा तपाईँको कुभलो नचिताउनुहोला, यो विशेष ख्याल गर्नुपर्छ। यो राहु ग्रह भाग्यस्थानमा रहँदा पौष महिनामा विदेशको यात्रा तपाईँलाई बनाउनै छ। विदेशमा रहनेहरूको लागि केही सकारात्मक ऊर्जाहरू दिनै छ। तपाईँको कला साहित्य मनोरञ्जनका क्षेत्रमा केही सकारात्मक किसिमको ऊर्जाहरू दिनै छन्, तर पनि यो राहु ग्रह जति प्रगति र उन्नति हुनुपर्ने त्यति हुँदैन। तपाईँको मान प्रतिष्ठा र नेतृत्वहरूमा केही नकारात्मक प्रभाव रहनेछ, तर राजनीतिक क्षेत्रमा केही न केही सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था रहेको छ। तन्त्र मन्त्र ज्योतिषी विद्याहरूमा अगाडि बढ्नु भएको छ। ज्योतिष, तन्त्र, मन्त्र, साधना आदि क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोणहरू रहेका छन्। त्यसैले तपाईँलाई म के भन्छु भन्दा आफ्नो पद प्रतिष्ठा, आफ्नो कर्म सबै कुरालाई व्यवस्थित गरेर अगाडि बढ्नुभयो भने कर्कट राशि पौष महिना 2081 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब कर्मस्थानको मङ्गल ग्रह लग्नमा गएर बसेका छन्। 2081 साल पौष महिनामा कर्कट राशिको कर्म मध्यम खालको रहनेछ। सोचेका कामहरू ढिला सुस्ती हुने, गरिरहेको कामको प्रतिफल ढिला प्राप्त रहने, तपाईँको कारणले अरूलाई फाइदा रहन सक्ने, तपाईँले जति राम्रो काम गरे पनि गुणजस नहुने, अरूबाट आरोप लगाई माग्ने यी समस्या हुन्छ। तपाईँ आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरी गर्नुभएको छ, केही सकारात्मक ऊर्जाहरू हुन्छ, तर पनि तपाईँको नोकरीमा स्थान रूपान्तरणका योगहरू बन्छन्, अर्को ठाउँ परिवर्तन हुन्छ र अग्रज तपाईँका कमान्डरबाट तपाईँलाई अपमानित हुन सक्छ। कर्मस्थानको मङ्गल हो, मङ्गल ग्रहलाई सेनापति, आर्मी पुलिस फोर्स लाइनमा यति बेला जागिरी प्रवेश गर्न चाहने कर्कट राशिहरूको लागि पौष महिना शुभ र राम्रो मानिएका छन्। त्यसैगरी कृषि क्षेत्रमा थोरै थोरै मात्रामा लगानी लाउँदै जानुहोला, त्यति धेरै सफलता लिन सकिन्न। सामाजिक तथा राजनीतिक हरेक क्षेत्रमा विचार गरेर देशकाल परिस्थिति र समयअनुसार अगाडि बढ्ने प्रयास गर्नुहोला। पार्टनरमा कामहरू, जागिरी नोकरी गरिसक्नुभएका व्यक्तित्वहरू नोकरीहरूमा केही नकारात्मक प्रभावहरू पर्न सक्छ, त्यो कुरालाई मध्यनजर गर्दै विशेष गरेर बुझेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसैले अब मैले के भन्छु भन्दाखेरि तपाईँले चाहिँ विशेष गरेर पौष महिनामा कर्कट राशिले कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुपर्छ। धेरै लगानी हाल्नु हुँदैन, हालिरहेको लगानीलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब एकादशम भावमा बसेको बृहस्पति ग्रहले जति पनि कर्कट राशि हुनुहुन्छ तपाईँहरूको लागि राम्रो फल दिन्छ। यो बृहस्पति ग्रह भाग्य स्थानको ग्रह हो। बृहस्पति ग्रह छैटौँ स्थानको ग्रह हो। बृहस्पति ग्रहले आम्दानी बढाउनै छ। त्यसैगरी तपाईँलाई सवारी साधन, गाडी घोडा, वाहनबाट सुख दिनेछ। त्यसैगरी तपाईँको लागि प्रशिक्षण कुनै पनि नेतृत्व क्षेत्रमा तपाईँको राम्रो हुनेछ।
पढाइ लेखाइ क्षेत्रमा राम्रो रहनेछन्। सन्तानको साथ र समर्थन तपाईलाई जुट्नेछन्। त्यसैगरी तपाईको लागि चाहिँ देश विदेशका यात्राहरू बन्नेछन्। गुरुजन मान्यजन अग्रज व्यक्तिको समर्थनबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। यो बृहस्पति ग्रह एकादशम भावमा रहेको हुनाले कर्कट राशिको पौष महिनामा ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ, परिश्रमको फल प्राप्त गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, आय आर्जन आम्दानीको पाटोहरू बढ्नेछ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। अग्रज व्यक्ति दाजु दिदीबहिनीहरूको साथ र सहयोगबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। आफ्नो बौद्धिक क्षमता र पढाइ लेखाइलाई अगाडि बढाउँदा कर्कट राशिले शुभ र राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब तपाईहरुलाई अर्को कुरा बताउँ, बुध ग्रह 12 स्थानको मालिक रहेको छ र यो बुध ग्रह पञ्चममा आयो। विद्यार्थी भिसा विदेश जानेहरूको लागि पौष महिनामा राम्रो रहेको छ। विद्यार्थी भिसा पहिले नै विदेश गइसक्नु भएको छ, तपाईहरुको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। त्यसैले वैदेशिक क्षेत्रको अवस्था, विदेशको यात्राको अवस्था राम्रो देखिएको छ। वैदेशिक क्षेत्रमा तपाईको छोराछोरी विवाहित हुनुहुन्छ, छोराछोरी विदेश जान सक्ने पौष महिनामा रहन्छ। त्यसैले विदेशको योग बनायो। विद्यार्थी भिसा विदेश जान सक्नुहुन्छ, भाषा अध्ययन विदेश जान सक्नुहुन्छ। यो विदेशको योग बनाइरहेको छ। दाजुभाइ दिदीबहिनीको माध्यमबाट, साथीभाइको माध्यमबाट पनि विदेशको योगहरू बनिरहेको छ। त्यसैले पौष महिनामा विदेश गइसक्नुभएका कर्कट राशिलाई शुभ फल छ। नयाँ जानेहरूको लागि पनि योग बनिरहेको छ, जान सक्नुहुन्छ। तर कर्मस्थानको मङ्गल नीच अवस्थामा भएको हुनाले कामहरू ढिलासुस्ती हुने, खर्चहरू बढ्ने र कार्यमा बाधा अडचनहरू आइराख्ने, केही झन्झटहरू अवश्य दिन्छ। त्यो कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यहाँ नम्बर रहेको छ, यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। अब रह्यो कर्कट राशिको लागि चाहिँ 2081 साल पौष महिनामा कुम्भ राशिसँगको पार्टनरमा काम नगर्नुहोला। कुम्भ राशिसँगको सम्बन्ध तपाईँको नोक्सानी हुन्छ र तपाईँको सम्बन्ध बिग्रिन्छ। कर्कट राशिले विशेष गरेर कोसँग सम्बन्ध गर्ने त भन्दाखेरि मेष राशिसँग ठिकै छ, मीन राशिसँग ठिकै छ, वृश्चिक राशिसँग ठिकै छ, तुला राशिसँग ठिकै छ, मकर राशिसँग ठिकै रहेको छ। कुम्भ राशिसँग राम्रो अवस्था देखिन्न भनेर भनिएको छ। तपाईलाई रातो र गुलाबी रङहरूको लुगाहरू प्रयोग गर्नुहोस्, पौष महिनामा राम्रो हुन्छ। रातो, गुलाबी, सुनौलो यस्तो खालको लुगाहरू प्रयोग गर्दा शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। तपाईले ज्योतिषसँग सल्लाह लिएर, रत्न पसलहरूमा सल्लाह लिएर एउटा मोती रत्न धारण गर्न सक्नुहुन्छ। कर्कट राशिको व्यक्तित्वहरू मोती लगाउन सक्नुहुन्छ। मोती औँठी लगाउनु तपाईलाई शुभ र राम्रो मानिन्छ। त्यसै गरी तपाईहरूको लागि पौष महिनामा पार्टनरमा काम नगर्नुहोला, पार्टनरले डुबाउनेवाला छन् र साथीभाइ आफन्तसँगको सम्बन्धहरूमा विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी यो मङ्गल ग्रहलाई राम्रो बनाउनुको लागि मङ्गलबारको दिन तपाईँको गणेश मन्दिरको दर्शन गर्नुहोला। मङ्गलबारको दिन तपाईँले गणेश मन्दिरको दर्शन सँगसँगै मङ्गलबारको दिनमा गणेशलाई दुबो चढाउन सक्नुहुन्छ। कुनै पनि ससाना बालबालिकालाई मिठाई, चक्लेट, गुलियो चिजहरू दिन सक्नुहुन्छ। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई रातो कपडा, तामाको भाँडाकुँडाहरू दानहरू गरिदिन सक्नुहुन्छ। रक्तचन्दनको टीकाहरू पौष महिनामा लगाउनुहोला, तपाईँलाई शुभ र राम्रो हुनेछन्। कुनै पनि समस्याहरू पर्दा ओम गम गणपतये नमः, ओम श्री गणेशाय नमः, जय गणेश भनेर गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। दाजुभाइसँगको सम्बन्ध नबिगार्नुहोला। यो मङ्गल ग्रहले राम्रो बनाउनको लागि दाजुभाइसँगको सम्बन्धलाई राम्रो र सभ्य र भव्य बनाउँदै अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी दृष्टिकोण रहेको छ। अब रह्यो तपाईहरूको लागि शुभ अङ्क कति रहेको छ। शुभ अङ्क तपाईँको 8 रहेको छ, शुभ अङ्क तपाईँको चाहिँ 12 रहेको छ, शुभ अङ्क 4 रहेको छ, शुभ अङ्क 2 रहेको छ यो कर्कट राशिको लागि पौष महिनामा। अब अशुभ अङ्क भनेको 11, 9 र 3 अङ्क तपाईहरूको लागि अशुभ रहेको छ। र पौष महिनामा कर्कट राशिका लागि कुन कुन गते राम्रा रहेका छन् म बताउँछु। जस्तै कर्कट राशिको राम्रो भनेको विशेष के छ भन्नुहुन्छ भने 3 गते राम्रो देखिएको छ, 4 गते राम्रो देखिएको छ, त्यसै गरी 5, 6 पनि राम्रै देखिन्छ, 7, 8 सम्म राम्रै देखिन्छ। त्यसैले बढी राम्रो भनेको 3 गते र 4 गते कर्कट राशिलाई राम्रो देखिन्छ पौष महिनामा। अब नराम्रो भनेको कहिले रहेछ भन्दाखेरि तपाईको लागि 20 गते नराम्रो रहेछ, 21 गते नराम्रो रहेछ। 20 र 21 गते बहुत सावधानी रहनुपर्छ। त्यसैगरी नराम्रो अर्को भनिरहेको छ तपाईलाई 28 गते र 29 गते पनि नराम्रो रहेको छ। पौष महिनाको 1 गते र 2 गते पनि कर्कट राशिको लागि अशुभ रहेका देखिन्छन्। अब तपाईहरूको बारेमा हामी यति जानकारी दियौँ र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर रहेका छन्, सिधा फोन गर्न सक्नुहुन्छ 9847844095। वाट्सएपमा मेसेज गर्नुहोस् अथवा फोन गर्नुहोस् हामीलाई, तपाईँले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। यद्यपि आजको यो श्रृङ्खलाबाट तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको पौष महिना नवग्रहहरूले सुख र शान्ति र समृद्धि पूर्ण तरिकाले उन्नति र प्रगति तरिकाले साथ र सपोर्टहरू तपाईँलाई गरून्, यही शुभकामना व्यक्त गर्छौँ। आजको श्रृङ्खलाबाट म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमो नमः। जय ज्योतिषी।